प्रस्तुत छ विक्रम सम्वत 2079 साल चैत्र महिनाको 27 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरदारणव सम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, यही कामना यही प्रार्थना गर्दछौँ। आजको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा राशिफलको माध्यमद्वारा चर्चा हुनेछ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला अनि मात्र पुरा जानकारी पाउनुहुनेछ, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा पनि जानकारी राखिएको छ भने पञ्चाङ्ग श्रवण गर्नाले आजको दिनमा केही अशुभ हुने थियो भने पनि अशुभतामा न्यूनीकरण हुन्छ र शुभतामा वृद्धि हुन्छ, गङ्गा स्नान गरेको पुण्य फल मिल्दछ भनेर भनिएको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि हजुरहरूले दैनिक राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब लेखिएको ठाउँमा थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न चाहिँ नभुल्नुहोला। यति गर्नुहुन्छ भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। धर्मको प्रचार पनि हुने, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2079 साल चैत्र महिनाको 27 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2023 अप्रेल 10 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, चन्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा चतुर्थी तिथि आज बिहानको 8:21 सम्म, त्यस पछाडि पञ्चमी। अनुराधा नक्षत्र आज अपराह्नको 1:31 सम्म, त्यस पछाडि ज्येष्ठा। व्यतिपात योग आज रात्रिको 10:23 सम्म, त्यस पछाडि वरियान। वालवकरण आज बिहानको 8:21 सम्म। वृश्चिक राशिमा चन्द्रमा, श्री सूर्य मीन राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा मानस योग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बारसुल पूर्व दिशामा, योगिनीको दिशा बिहानको 8:21 सम्म नैऋत्य, त्यस पछाडि दक्षिण। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:47, सूर्यास्त बेलुकाको 6:25 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भक्तपुरमा भैरव भद्रकाली रथयात्रा आरम्भ हुने दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 7:22 देखि बिहानको 8:57 सम्म काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:31 देखि मध्याह्नको 12:06 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने थोरै दुध पिउनु भयो भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:47 देखि बिहानको 7:22 सम्म। चरलाभ अमृत बेला अपराह्नको 1:41 देखि बेलुकाको 6:23 सम्म। शुभ बेला प्रातः 8:57 देखि प्रातः 10:31 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्दा राम्रो हुन्छ। आज कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुन्छ। सूर्योदयकालीन समयमा आज वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि पाँचौं भावमा मीन राशिमा बृहस्पति सूर्य, चन्द्रमादेखि छैटौं भावमा मेष राशिमा राहु र बुध, चन्द्रमादेखि सातौं भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि आठौं भावमा मिथुन राशिमा मङ्गल, चन्द्रमादेखि बाह्रौं भावमा तुला राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज सोमबार पनि रहेको छ। आज चन्द्रमा ग्रह हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा रहने दिन हो। अन्य ग्रह र चन्द्रमा ग्रहले दिने फलको बारेमा क्यालकुलेसन गरेर बताउँदा आजको दिनमा तपाईहरूले आफ्नो भन्दा पनि अरूको काम धन्दामा व्यस्त रहनुपर्ने अवस्था आउन सक्दछ। गर्नु नपर्ने काम भए पनि त्यसको उपलब्धि अन्तिममा चाहिँ राम्रो हुन सक्ने समय रहेको छ। धन, धर्म र भाग्य आजको दिनमा तपाईहरूको मध्यम रहन सक्ने समय रहेको छ। आज तपाईहरूले आर्थिक रूपमा सबल बन्नका लागि निकै दौडधुप गर्नुपर्छ है भन्ने समय पनि रहेको छ। आज तपाईहरूले कतै रोकिएका काम धन्दा आदिलाई अगाडि बढाउने चाहना गर्नुभएको छ भने केही हदसम्म सकारात्मक दिन पनि हो भन्न मिल्छ। आज आन्तरिक र मानसिक खिन्नताले तपाईहरूलाई सताउन सक्ने समय पनि रहेको छ। कृषिजन्य बन्द व्यापार आदिबाट सामान्य लाभ हुन्छ, कता हो कता धेरै ठुलो उपलब्धि नै हासिल हुन्छ भन्ने समय चाहिँ होइन, तर पनि मध्यम फलदायी समय बन्द व्यापारको जुन क्षेत्रमा पनि रहेको छ। आज तपाईहरूले कुनै न कुनै काममा अगाडि बढ्दा साथीभाइ आदिलाई साथमा लिएर अघि बढ्नु भए राम्रो हुनेछ। कम्ती बोल्ने काम गर्नु भए हजुरहरूलाई राम्रो हुनेछ। घरायसी कामको चाप बढ्न सक्ने समय रहेको छ। आज तपाईहरूले ध्यान केन्द्रित गरेर कुनै पनि काममा खट्नुपर्छ। आत्मबल र हिम्मत बढाएर काम गर्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ, नभए दैनिकीमा केही असर रहन सक्ने सम्भावना रहनेछ। आज सामाजिक सम्मान र प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने समय पनि रहेको छ। सुरुमा चिन्ता र छटपटी रहन सके पनि दिनको अन्त्यतिर तपाईहरूलाई केही राम्रो हुन सक्छ, तर बाणीमा केही कन्ट्रोल गर्नुपर्छ। आज पनि तपाईहरूले दैनिक आफूले खाने खानपान आदिलाई सुधार गर्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। चेली माइतीका बीचमा केही वैमनस्यता रहन्छ कि भन्ने समय पनि रहेको छ। दैनिक तपाईहरूले चाहिँ आफूले घरायसी काममा खट्ने गृहिणी वर्ग हुनुहुन्छ भने आफू व्यस्त रहनु पर्ला, तर पनि भनाइ खानुपर्ने अवस्था आउन सक्छ, जस कारणले गर्दा मन खिन्न रहन सक्छ। अब तपाईहरूले आजको दिनमा विद्यार्थी वर्ग हुनुहुन्छ, पठन पाठनमा सक्रिय भइरहनु भएको छ भने तपाईहरूका लागि दिन मध्यम फलदायी हो। आजको दिनमा तपाईहरूको मन आत्तिन सक्ने समय पनि रहेको छ। हतार हतार गरेर हस्याङ फस्याङ गरेर तपाईहरूले कुनै पनि काम गर्नका लागि अघि बढ्दै हुनुहुन्छ भने अलि सोच विचार पुर्याउनु होला। वर्ष छिटै छिटै काम गरेर चाहिँ लाभ लिइहाल्छु भन्ने यो भाव राख्नु भएको छ भने आज तपाईहरूले अलि धैर्यवान बनेर बरु ढिलै भए पनि म सफल हुन्छु भन्ने हिसाबले अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने चाहिँ देखिएको छ। आजको दिनमा हलुका सेतो रङको प्रयोग गर्नुभयो भने छात्र छात्रा विद्यार्थीलाई पनि केही हदसम्म राम्रो हुन सक्छ, आत्मबलमा वृद्धि हुन्छ, नभए चाहिँ अलि तपाईहरूले सोचे जस्तो हुँदैन कि भन्ने खालको समय रहेको छ। दैनिक कामको सुरुवात गर्दा उत्तर दिशातिरबाट गर्नुभए राम्रो हुन्छ। नयाँ कामको थालनी आजको दिनमा त्यति राम्रो हुँदैन। नयाँ धेरै ठुल्ठुला धेरै रकम खर्च गरेर कुनै चिजवस्तुहरू जोड्ने काममा तपाईहरू लागि पर्ने विचार गर्नुभएको छ भने आजको समय आजको दिन केही पर्खिएको तपाईहरूका लागि राम्रो हुनेछ। वैदेशिक क्षेत्र सामान्य रहेको छ भने आज राजनीतिक र तपाईहरू सरकारी क्षेत्रमा रहने महानुभावहरूले थोरै सतर्क रहनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह, इष्ट देवता शंकर भगवान, कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 40% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा राशिफल बताइनेछ। आज सोमबार पनि रहेको छ। आज हजुरहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह सातौं भावमा रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ भने अन्य ग्रहहरूले पनि तपाईहरूका लागि केही हदसम्म सकारात्मक फल प्रदान गरिरहेको अवस्था देखिन्छ। त्यसै कारणले गर्दा आज तपाईहरूमा आँट हिम्मतमा वृद्धि हुन सक्ने समय रहेको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापारमा तपाईहरू सक्रिय रहिरहने महानुभावहरूका लागि खासै खराब समय होइन। आफूले मेहनत गर्दै जानुपर्छ, तपाईहरूलाई लाभ मिल्छ भन्ने खालको समय रहेको छ। जीवनसाथी वा आमाको सल्लाह अनुसार केही काम गर्नुहुन्छ भने तपाईहरूलाई सफलता मिल्न सक्ने समय रहेको छ। तर मातृपक्षको तपाईहरूले सम्मान गर्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुन्छ है भन्ने खालको समय रहेको छ। रमणीय र सुखद यात्राको सम्भावना पनि तपाईहरूका लागि रहेको छ।
कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको दिन हो। बाल बच्चाबाट अभिभावक वर्गलाई केही हदसम्म सुख र सन्तोष प्राप्त हुन सक्ने समय पनि नकार्न सकिँदैन। आज दम्पति बीचका केही समस्याहरूलाई हल गर्नका लागि तपाईहरू सक्रिय रहनुपर्छ र तपाईहरूले अलिकति चाहँदाखेरिको खण्डमा आफ्नो सम्बन्धलाई पनि सुमधुर बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सुरुमा घरिघरि रिस राग र चिडचिडेपनामा वृद्धि हुन सक्छ। घमण्डपनलाई त्यागेर अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। घर परिवारका सदस्य र साथीभाइसँग भएको मत भिन्नताको अन्त्य हुन सक्ने समय रहेको छ। केही सम्बन्धमा समस्याहरू भइरहेको थियो, तनावहरू भइरहेको थियो भने यसलाई सुधार गर्ने प्रयत्न गरे हजुरहरूका लागि राम्रो हुनेछ। आजको दिनमा विपरीत लिङ्गीय पात्रबाट हजुरहरूलाई साथ मिल्न सक्ने समय पनि रहेको छ। साङ्गठनिक टिम निर्माण गरेर अथवा सामूहिक हिसाबमा तपाईहरूले केही काम गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ। एक अर्का बीचमा केही विचारहरू नमिलिरहेको अवस्था थियो भने विचार मिल्न सक्छ भन्ने खालको समय रहेको छ। महिला मित्रवर्ग आदिका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि पुरुष वर्ग खट्नुपर्ने समय हो। आज भौतिक सम्पत्ति अथवा सवारी आदि साधन आदिको प्रयोग गर्दा तपाईहरूका लागि नराम्रै हुने खालको समय चाहिँ होइन, तर अलि सतर्क रहनु चाहिँ आफ्नै लागि हो। आज तपाईहरू व्यावहारिक बन्न सक्ने समय पनि रहेको छ। तपाईहरूले सरकारी कुनै पनि पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ र त्यसै क्षेत्रमा खट्दै हुनुहुन्छ भने हजुरहरूका लागि शुभ राम्रो समय मान्न सकिन्छ। आज मनमा बेचैनले गतिलो डेरा जमाउन सक्ने समय होइन। आजको दिनमा सुन्तले रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अघि बढ्नुहुन्छ भने हजुरहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि सुन्तले रङको प्रयोग गर्नु अति नै राम्रो हुनेछ। आजको दिनमा हजुरहरूले नयाँ काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट भर्सक नगरेर उत्तर दिशातिरबाटै गरेको राम्रो हुन्छ र तपाईहरूले पुरानै काम कार्यको थालनी गर्नुहुन्छ भने पश्चिम दिशातिरबाट गर्दा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ कतै प्रवास क्षेत्रमा हुनुहुन्छ, जस्तै घर परिवारका सदस्यहरूबाट टाढा रहेर काम गर्दै हुनुहुन्छ भने आफूले गरेका दैनिक कामबाट लाभ मिल्छ भन्ने खालको समय रहेको छ। आज शत्रुहरू पनि केही कमजोर रहन्छन् र सरकारी क्षेत्र पनि शुभ छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या, इष्टदेवता उमा भगवती, कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पुरा चर्चा हुँदैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा चन्द्रमा ग्रह हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा रोग ऋण शत्रुका घरमा रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ र अन्य ग्रहहरूको स्थितिलाई विचार गरेर भन्दाखेरि आजको दिनमा तपाईहरूको केही मानसिक तनावमा कमी आउन सक्ने सम्भावना रहनेछ। शत्रुहरू वृद्धि भइरहेका थिए, तपाईहरूले काम गर्दै अघि बढ्दाखेरि तपाईहरूका जरा काट्ने व्यक्तिहरू चाहिँ एकदम बढिरहेका थिए, तपाईहरूलाई केही समस्या उत्पन्न गराइरहेका थिए भने आज उनीहरू केही कमजोर हुन्छन् अनि हजुरहरू आफूले गरेका काममा दैनिक जसो खटेका काममा अघि बढ्दै गर्दाखेरि सफलता प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूले अलिकति भए पनि राम्रो भएको महसुस गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आर्थिक स्थितिलाई पनि सुधार गर्न सक्ने समय रहेको छ। स्वास्थ्यका दृष्टिकोणले समेत आजको समय त्यति खराब हो भन्न मिल्दैन। हुन त अब अघिल्लो दिन हुँदी आफूले खानपानमा चाहिँ विचार पुर्याइएको छैन भने अलिकति समस्यामा परिएला, नभए चाहिँ आजको दिन तपाईहरूका लागि बलियो हो भन्न मिल्छ। ऋण सापटी लिन दिनका लागि पनि आजको दिन निकै अनुकूल राम्रो हो भन्न मिल्छ। पारिवारिक जीवन सामान्य र सुख सन्तोषप्रद रहन सक्ने समय रहेको छ। केही तपाईहरूमा चाहिँ रिस राग आदिमा केही कमी हुन सक्ने सम्भावना रहन्छ। अरूले चाहिँ तपाईहरूप्रति रिस राग केही कम गर्छन् भन्ने खालको समय पनि हो भने प्रतिद्वन्द्वीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुनेछ र आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। घर परिवार र साथीभाइको राम्रो साथ र सहयोग हजुरहरूलाई मिल्न सक्ने समय रहेको छ। जीवन सङ्गीसित रहेको वैचारिक मतभिन्नताको समाप्ति हुन सक्छ। घरमा केही तनाव थियो, वाद विवादका स्थितिहरू सृजना भइरहेका थिए भने यसमा सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले कुनै पनि कामलाई पुनः दोहोऱ्याएर तेर्याएर भए पनि सफल बनाउन सक्ने समय रहेको छ। मानसिक तनाव केही कम हुन सक्छ। पुराना रोगहरू, पुराना समस्याहरूले सताइरहेको थियो भने यसमा केही कन्ट्रोल हुन्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा दैनिक उद्योग धन्दा बन्दा व्यापार कल कारखाना आदिमा खट्ने महानुभावहरू तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय चाहिँ होइन, समय चाहिँ राम्रो हो। आफूले त्यसमा अलिकति होस्टेमा हिस्से गरेर अघि बढ्नु भयो भने राम्रो हुनेछ। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने एकअर्का बीचमा केही खुसी रहन सक्ने सम्भावना पनि हो। पहिलेदेखि सम्बन्ध बिग्रिरहेको छ भने यसलाई सुधार गर्ने प्रयत्न गर्दाखेरि तपाईहरूका लागि राम्रो हुन्छ। आजको दिनमा तपाईहरू कुनै पनि झैझगडामा पर्नु, विवादमा पर्नु त्यति राम्रो हुँदैन। कोही समस्यामा परेका व्यक्तिहरूलाई उद्धार गर्नका लागि तपाईहरू सक्रिय रहन सक्ने समय पनि रहेको छ। तपाईहरूले हल्का सेतो सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अघि बढ्नुभयो भने तपाईहरूलाई चाहिँ केही भइपरि आउने थियो, ठूलो समस्या पर्ने थियो भने पनि बच्न सक्नुहुन्छ। तपाईहरूलाई सानातिना केही समस्याहरू परिहालेर ठुल्ठुला समस्याहरू टर्छन्, यस्तो अवस्था तपाईहरूका लागि रहन्छ। विद्यार्थी वर्गले आजको दिनमा आफूले पठन पाठनमा खर्ता लाभ लिन सक्ने समय रहेको छ। तपाईहरूमा पनि केही जोस र जागरमा वृद्धि हुन सक्ने सम्भावना रहनेछ। हजुरहरूले दैनिक कामको सुरुवात गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ। नयाँ कामको थालनी भर्सक नगरेको राम्रो हुन्छ। हुन त नयाँ कामको थालनी गर्दा आजको दिनमा तपाईहरूले उत्तर दिशातिरबाट गर्नु पर्थ्यो, त्यसमा कन्ट्रोल गरेको राम्रो हुन्छ। यदि गर्नै परे, इमर्जेन्सी गर्न परे अग्रज ठुला मान्छेको तपाईहरूले राय लिनुहोला, जान्ने बुझ्नेको। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि तुला, इष्ट देवता बटुक भैरव देवता। कार्यसिद्धि मन्त्र ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहन सक्दछ पूरा चर्चा हुँदैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा पाँचौं भावमा रहने दिन हो। पञ्चम स्थाने कार्यनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि आज बलभन्दा बुद्धिको उपयोग ज्यादा गर्नुभयो भने हजुरहरूले सफलता प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। त्यसैले तपाईहरूले आत्तिहाल्नुपर्ने अवस्था भने होइन। आज कसैलाई निर्णय दिनु पूर्व तपाईहरूले 10-15 पल्ट सोच्नुहोला, त्यो भयो भने मात्र तपाईहरूलाई राम्रो हुन्छ। नभए फ्याट्टा आफूले निर्णय दिइहाल्दाखेरि चाहिँ भोलि तपाईहरू अलिकति लज्जित हुनुपर्ने अवस्थाहरू नआउला भन्न सकिन्न। आजको दिनमा तपाईहरूले नयाँ भन्दा भर्सक पुरानै काममा नै अघि बढ्नु चाहिँ राम्रो हुनेछ। कोही तपाईहरूको काम बनाइदिन्छु भन्दै चिप्लो घस्दै बोल्न आउँछन्, सम्बन्ध जोड्दै आउँछन्, कोही चिन्दै नचिनेका व्यक्ति छन् भने उनीहरूबाट आफूले आज सतर्क रहनुपर्छ। बोल्दै नबोल्नु भन्ने कुरा त हुँदैन, आफूले बोल्दिने तर उनीहरूले भनेकै कुरामा आफू फ्याट्टै लागिहाल्दाखेरि चाहिँ फस्न सकिन्छ। आजको चिन्तनले थोर बहुत काम गर्नेछ र तपाईहरूलाई सफल बनाउन मद्दत गर्नेछ। सन्ततिले आजको दिनमा अभिभावक वर्गको आशीर्वाद प्राप्त गर्न सके राम्रो हुन्छ भने अभिभावक वर्गले पनि सन्ततिको शिक्षा दीक्षालाई लिएर केही चिन्ता लिनुपर्ने, उनीहरूका खुसीका लागि आफूले केही खर्च गर्नुपर्ने यस्तो अवस्था आउन सक्ने सम्भावना रहनेछ। कोही घरमा जान्ने बुझ्ने हुनुहुन्छ, अग्रज महानुभावहरू हुनुहुन्छ भने उहाँहरूको कुरा सुन्नु, उहाँहरूको सल्लाह अनुसार तपाईहरुले काम गर्नु यो धेरै राम्रो, धेरै उत्तम हुनेछ। आजको दिनमा भाइ बहिनी आदिका समस्यालाई पनि तपाईहरू दाजुहरूले केही पुरा गरिदिनु पर्ने अथवा समस्याहरूलाई हल गरिदिनु पर्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ नजिकका छर छिमेकी अथवा इष्टमित्र आदिको उन्नति प्रगतिका केही खबरहरू सुन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। खानपान र मनोरञ्जनमा भुलिन सक्ने समय रहेको छ, जस कारणले गर्दा अलिकति कामधाममा चाहिँ केही प्रभाव पर्छ कि भन्ने समय पनि रहेको छ। आज स्वास्थ्यप्रति तपाईहरूले सचेत रहनु भए राम्रो हुन्छ। त्यसका लागि त खानपानमा केही सुधार गर्नु नै विशेष राम्रो हुनेछ। व्यावसायिक क्षेत्रमा दौडधुप गर्नुपर्ने समय रहेको छ। दौडधुप गर्नु परे तापनि अन्तिममा तपाईहरू सफल बन्न सक्ने चान्स धेरै रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ आफ्ना शुभचिन्तकहरूको चाहिँ सल्लाहलाई शिरोधार्य गर्दा धेरै राम्रो हुनेछ, अनि मात्र गन्तव्य पहिल्याउन तपाईहरूलाई सहज हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा गाढा हरियो रङको तपाईहरूले प्रयोग गर्नुभयो भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। माया प्रेममा नजिक हुन चाहने महानुभावहरूका लागि खासै खराब समय होइन, सम्बन्ध पूर्ण बिग्रिहाल्छ भन्ने खालको समय पनि होइन। सामान्य तपाईहरूको मनमुटाव रहला तर पनि फेरि सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ। आज भौतिक उपहार कुनै पनि चिज वस्तुहरू प्राप्त गर्न सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। आजको दिनमा विद्यार्थी वर्गका लागि कुरा गर्दा घरिघरि तपाईहरूमा अल्छीपनामा वृद्धि हुन सक्छ। आफूले जानेको ज्ञान बाँड्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज ज्यादा तपाईहरूले दिमाग लगाउनु पर्ने दिन पनि रहेको छ र अन्तिममा मात्र तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्ने, आफूले सोचे जस्तै धेरै ठुलो लाभ आफूलाई प्राप्त नभए तापनि धेरै ठुलो घाटै भइहाल्छ भन्ने खालको समय पनि होइन। विद्यार्थीलाई मध्यम फलदायी समय हो भन्न मिल्छ। आजको दिनमा तपाईहरूले गृहिणी वर्गले घरायसी काममा व्यस्त रहनु पर्ला। सरकारी कर्मचारी वर्गहरूले, राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले भने आजको दिनमा निकै सतर्क रहनुपर्छ है। होरेमा मात्र आफू लाग्नु हुँदैन भन्ने समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ गाढा हरियो, शुभ दिशा पूर्व, सहयोगी राशि वृश्चिक, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा राशिफल बताइनेछ। आज हजुरहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह चतुर्थ भावमा रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज सोमबार पनि रहेको छ। चन्द्रमा र अन्य ग्रहहरूको अवस्थालाई विचार गर्दा आज तपाईहरूले आफूले गर्दै भन्दै आइरहेका काम धन्दामा ज्यादा अल्छी गर्न सक्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ आफूले घरायसी काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने अवस्था आउन सक्ने समय गृहिणी वर्गका लागि देखिएको छ। आज त्यसै त्यसै तपाईहरूको मन मर्न सक्ने समय रहेको छ। तपाईहरूले कुनै न कुनै घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि आफूले काम गर्नुपर्ने, उनीहरूलाई चाहिँ आफूले सघाउनु पर्ने यस्तो अवस्था पनि रहनेछ भने छर छिमेकमा पनि आफूले छर छिमेकीलाई सघाउनु पर्ने अवस्थाहरू आउन सक्दछ। मनमा देखिने अस्थिरता र अधैर्यताका कारण निर्णायक क्षमतामा केही कमी आउँछ कि भन्ने खालको समय पनि रहेको छ। अब यसो भनिरहँदा आत्तिने डराउने काम तपाईहरूले पटक्कै नगर्नुहोला। आफूले गर्दै भन्दै आइरहेका काममा विशेष ध्यान दिए धेरै राम्रो हुनेछ। आज तपाईहरूले सहयोगी आदि पनि प्राप्त गर्न सक्ने समय त रहेको हो, तर तपाईहरूलाई सहयोग गरे जस्तो गर्छन् तर फाइदा लिएर जानेहरूदेखि सतर्क रहनुपर्ने दिन तपाईहरूका लागि रहेको छ। आजको दिनमा भर्सक नयाँ कामको थालनी नगरेको राम्रो हुन्छ। यदि गर्नै पर्यो भने जान्ने बुझ्ने ठुला बडाको सहयोग लिनु, उहाँहरूको चाहिँ सल्लाह लिनु तपाईहरूका लागि धेरै राम्रो हुनेछ। आफ्नै मनमानी हिसाबले मात्र तपाईहरू चल्नु त्यति राम्रो हुँदैन। आजको दिनमा आमा वा आफन्तबाट तपाईहरुलाई केही सुझाव प्राप्त हुन सक्ने समय पनि रहेको छ। मेहनत गर्नुपर्छ, मेहनतीका लागि खराब समय हो भन्न मिल्दैन। आज कृषक वर्गका लागि राम्रो समय हो। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी गर्न सक्ने समय रहेको छ। समय, देश, काल, स्थितिलाई पनि विचार गरेर अगाडि बढ्दा धेरै राम्रो हुनेछ। राजनीति क्षेत्रमा तपाईहरुको ज्यादा ध्यान केन्द्रित रहन सक्छ र राजनीतिक क्षेत्रमै रहने महानुभावहरूले पनि निकै दौडधुप गर्नुपर्छ है भन्ने समय रहेको छ। सबैको हितका लागि आज तपाईहरुले काम गर्नुपर्ने समय रहेको छ। सवारी साधन आदिको प्रयोगमा सतर्कता अपनाउनु तपाईहरुका लागि राम्रो हुनेछ। सानोतिनो हेलचेक्र्याइँले आफू समस्यामा नपरिएला भन्न पनि सकिन्न। आज हजुरहरूले गाढा रातो रङको प्रयोग गर्नुभयो भने केही अशुभतामा कमी आउँछ र तपाईहरुलाई धेरै ठुलो समस्या पर्ने थियो भने सानातिना समस्याहरू परेर दिन कट्ने यस्तो अवस्था तपाईहरुलाई रहन सक्दछ अथवा तपाईहरुलाई राम्रो हुन सक्ने अवस्था पनि रहन्छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि आफूलाई अलि राम्रो होस् भन्नका लागि यही रङको प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। तपाईहरुले आजको दिनमा विशेषतः कतै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि अलि सतर्क रहनुपर्छ। तपाईहरुलाई नराम्रो हुने समय त होइन, अरूकै काममा खट्दै हुनुहुन्छ र आफूले चाहिँ पारिश्रमिक लिँदै हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि खासै खराब समय भन्न मिल्दैन। तर चोट पटक आदिबाट बच्नुपर्छ, आरोप प्रत्यारोपबाट बच्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि अलि होस चाहिँ पुर्याउनु पर्छ है भन्ने समय हो। खानपानमा सुधार गर्नुहोला अनि मात्र स्वास्थ्य राम्रो रहन सक्छ, नभए आफूले सोचे जस्तो नहुन सक्ने दिन हो। आज शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गाढा रातो रङ रहनेछ, शुभ दिशा उत्तर। सहयोगी राशि धनु, इष्ट देवता मनसा देवी, कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 40% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ र अन्य ग्रहहरूको स्थितिलाई पनि विचार गरेर राशिफल बताइन्छ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूमा केही मात्रामा भए पनि जोस र जागरमा वृद्धि भएको महसुस गर्नुहुनेछ। त्यसै तपाईहरूमा अल्छीपना बढिरहेको थियो, तपाईहरू मलिन हुनुहुन्थ्यो भने आजको दिनमा अलिकति भए पनि आफूलाई राम्रो भएको महसुस गर्नुहुनेछ। तपाईहरूले हाँके ताकेका काम धन्दा आदिमा खटिरहँदा तपाईहरूलाई राम्रो हुन्छ, सफलता मिल्न सक्ने सम्भावना रहन्छ। त्यसैले आजको समय खेर फाल्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज केही काममा चुनौतीहरू पनि देखा पर्न सक्छ, तर पनि आत्तिनु हुँदैन। आज तपाईहरूलाई अन्य व्यक्तिहरूले पनि साथ र सहयोग प्रदान गर्छन्, सद्भाव प्रदान गर्छन् भन्ने समय रहेको छ। प्रतीक्षित नतिजाले उत्साह जगाउन सक्ने समय पनि रहेको छ। प्रतिस्पर्धा गर्नु पर्ला, तर प्रतिस्पर्धीहरूले हार खान सक्छन् भन्ने खालको समय रहेको छ। आज तपाईहरूलाई सहयोगीहरू पनि प्राप्त हुन सक्ने समय रहेको छ। सहयोगीहरूले पनि साथ दिन सक्छन् भन्ने खालको समय हो। आज आफूले दोहोऱ्याएर तेरियाएर भए पनि पुराना भए पनि काम धन्दामा आफू अघि बढ्नुहोला। तपाईहरूले नयाँ काम धन्दामा अगाडि बढ्दाखेरि पनि आत्तिनुपर्ने समय होइन, तर तपाईहरूले नयाँ काममा अगाडि बढ्दाखेरि चाहिँ अलिकति जानेको काममा अगाडि बढ्नु राम्रो हुन्छ। अनि तपाईहरूले चाहिँ आजको दिनमा आफूलाई राम्रो हुन्छ कि हुँदैन भनेर अलिकति जान्ने बुझ्ने आदिको राय सल्लाह लिएर अघि बढ्दा अझ तपाईहरूलाई राम्रो हुनेछ। आज थोरै सानोतिनो लाभ प्राप्त भए तापनि तपाईहरूका ठूला ठूला आवश्यकताहरू पूरा हुन सक्ने सम्भावना रहनेछ। आज साथीभाइसँगको सम्बन्ध आत्मीय बन्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि खासै खराब समय हो भन्न मिल्दैन। पारिवारिक असमझदारीहरूले कामहरूमा केही कठिनाई उत्पन्न भइरहेको थियो भने आज पारिवारिक समझदारी तपाईहरूको रहन सक्छ र दाजुभाइ इष्टमित्र आदिसँगको विवादलाई पनि अन्त्य गर्न चाहे राम्रो हुन सक्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूका लागि पूर्ण कष्टप्रद समय चाहिँ हो भन्न मिल्दैन। आजको दिनमा तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरूमा पनि नकारात्मक टीका टिप्पणीहरू भइरहेका थिए भने यसमा सुधार हुन सक्छ। तपाईहरूमा अविश्वास बढिरहेको थियो भने विश्वास बढ्न सक्छ भन्ने खालको समय रहेको छ। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार आउन सक्ने समय पनि रहेको छ। हजुरहरूले खानपानलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। निलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईहरूलाई घाटा लाग्ने थियो, तपाईहरूलाई समस्या पर्ने थियो भने सुधार आउँछ र तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले नयाँ कामको थालनी अथवा पुरानो कामको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्नुभए राम्रो हुन्छ। हजुरहरूले नयाँ कामको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुभए राम्रो हुन्छ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। तपाईहरूले पनि आफूले मेहनत गर्दै जाने, आज पठन पाठनमा ध्यान केन्द्रित गर्ने राम्रो हुन्छ। होइन पठन पाठनबाट निष्क्रिय रहेर तपाईहरू कुनै खेलकुदतिर चाहिँ केन्द्रित भइराख्नु भएको छ भने त्यो क्षेत्रलाई पनि तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने समय चाहिँ तपाईहरूका लागि रहेको छ। नआत्तिनुहोला, तपाईहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर, इष्ट देवता सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज सोमबार पनि रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन बाढी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्तनाशम भन्ने चन्द्रमाको कृष्ण पक्षको फल तपाईहरुलाई मिल्दैछ। आज अन्य ग्रहहरूको गोचर र चन्द्रमाको गोचरको फल अनुसार तपाईहरूले आज आफूले खाने दैनिक खानपानमा स्वाद खोज्न सक्ने समय रहेको छ अथवा तपाईहरूले स्वादिष्ट भोजन प्राप्त गर्नका लागि आफूले चाहिँ केही रुचाउनुहुन्छ कि भन्ने खालको समय रहेको छ। आज तपाईहरूले घर परिवारका सदस्यहरूलाई समेट्न सक्ने दिन हो। घर परिवारका सदस्यहरूसँग भेटघाट गर्न सक्ने समय पनि रहेको छ यदि नजिक हुनुहुन्छ भने। होइन हजुरहरू टाढा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ भने घर परिवारका सदस्यहरूको याद ज्यादा आउन सक्ने समय रहेको छ। तपाईहरूले चाहिँ काहीँ न काहीँ सम्बन्ध खराब भइरहेको थियो, वार्तालाप भइरहेको थिएन भने आफूले कोसिस गर्दाखेरि धेरै राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। धार्मिक सामाजिक कार्य सम्पन्न हुन सक्ने समय तपाईहरूका लागि हो अथवा तपाईहरूले केही धार्मिक क्षेत्रमा रुचि बढाउन सक्ने समय पनि रहेको छ। विशिष्ट व्यक्तिले तपाईहरूको विचारको कदर गर्न सक्ने समय पनि रहेको छ। स्वास्थ्यमा देखिएका केही खराबीपन थिए, पहिलेदेखि स्वास्थ्यमा केही समस्याहरू भइरहेको थियो भने अलिकति भए पनि हलुका महसुस तपाईहरूलाई हुन्छ कि भन्ने खालको समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापारको स्थितिलाई तपाईहरूले सुधार गर्न सके राम्रो हुनेछ। हुन त आज बन्द व्यापारको स्थिति मध्यम रहनेछ। प्राविधिक काममा तपाईहरूलाई सफलता मिल्न सक्ने समय चाहिँ सामान्य रूपमा देखिएको छ। आजको दिनमा नोकरी र व्यावसायिक क्षेत्रमा तपाईको बोलीको विपरीत अर्थ लाग्न सक्छ, त्यसैले बोल्दाखेरि, हिँड्दाखेरि, खाँदाखेरि निकै होस पुर्याउनुहोला। जोस तपाईहरूले अलिकति कम र तपाईहरूले चाहिँ जागरमा संयम भएर आफूले आफ्नो जोस, जागर र उत्साहलाई प्रयोग गरे राम्रो हुनेछ। साझेदारी कामबाट तपाईहरूले होस पुर्याउनु पर्छ। व्यस्त भइएला श्रमिक वर्गका लागि नराम्रो समय होइन, सामान्य लाभ लिन सक्नुहुनेछ। साङ्गीतिक रुचि तपाईहरूमा जागृत हुन सक्ने, सङ्गीतप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने यस्ता अवस्थाहरू तपाईहरूका लागि रहन सक्दछ। आजको दिनमा आभूषण, श्रृङ्गार, साज सज्जा अनि फेसन डिजाइन, सञ्चार आदिका क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, यसै क्षेत्रमा तपाईहरू पहिलेदेखि खट्दै हुनुहुन्थ्यो अथवा प्राविधिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि अलिकति सतर्क भएर काम गर्दाखेरि राम्रो हुन्छ। तपाईहरूलाई लाभ नै नहुने खालको समय चाहिँ होइन, सामान्य लाभ पनि होला, तर खर्चको मात्रामा वृद्धि हुन सक्छ कि यसमा कन्ट्रोल गर्नुभयो भने राम्रो हुन्छ। आज हलुका ध्वासे रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। केही अशुभ हुने थियो भने पनि शुभतामा वृद्धि हुन्छ अनि तपाईहरूलाई घाटा लाग्ने थियो भने पनि त्यसमा आफू बच्न सकिन्छ, अलिकति सकारात्मक सोच पनि आउँछ। तपाईहरूले आजको दिनमा दैनिक कामको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ भने नयाँ कामको थालनी गर्दा उत्तर दिशातिरबाट अथवा उत्तर दिशालाई दाहिने बनाएर गर्दा हजुरहरूलाई राम्रो हुन्छ। नयाँ कामको थालनी गर्दा चाहिँ अलिकति जान्ने बुझ्ने आदिको राय लिएर सल्लाह र सुझावलाई पालन गर्दै अघि बढे हजुरहरूलाई राम्रो हुनेछ भोलिका दिन उदीमा पनि। आजको दिनमा तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरू बीचमा आत्मीयता बढाउनका लागि कम्ती बोल्नुपर्छ, अरूको भावना बुझ्नुपर्छ अनि मात्र तपाईहरूको सम्बन्ध राम्रो रहन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि होस पुर्याउनुपर्छ भन्ने खालको समय हो। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुहोला। सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि मध्यम फलदायी समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ हलुका ध्वासे, शुभ दिशा दक्षिण। सहयोगी राशि कुम्भ, इष्ट देवता नाग देवता। कार्यसिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज सोमबार पनि रहेको छ। आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा रहने दिन हो। तपाईहरुलाई चन्द्रमाको ग्रह गोचर अनुसार अन्न लाभम भन्ने फल मिल्दैछ। अन्य ग्रहहरूको गोचरको स्थितिलाई हेर्दाखेरि पनि आज तपाईहरुले समाज सेवा आदिमा लागिरहने महानुभावहरूले मान सम्मान प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईहरुको बोली लागू हुन सक्ने समय पनि नकार्न सकिँदैन। आजको प्रयास र काम धन्दाबाट दीर्घकालिक फाइदा पुग्न सक्ने समय तपाईहरुका लागि रहेको छ। आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा हजुरहरूलाई धेरै राम्रो हुनेछ। विशिष्ट व्यक्तिलाई तपाईहरुले प्रभावित तुल्याएर काम बनाउन सक्ने समय पनि रहेको छ। नाम दाम अनि प्रतिष्ठा, इज्जत, पुरस्कार प्राप्त गर्न सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। सहयोगीहरूको राम्रो साथ प्राप्त तपाईहरुलाई हुन सक्ने समय पनि रहेको छ। रोकिएका काम सम्पादन हुने अनि तपाईहरुले चाहिँ नयाँ काम धन्दा आदिमा अगाडि बढ्न सक्ने यस्तो अवस्था पनि तपाईहरुका लागि रहेको छ। आजको दिनमा तपाईहरुले आफूसँग भएको कला र गलालाई प्रस्तुत गरेर लाभ लिन सक्ने समय रहेको छ। आफ्नो क्षमता प्रदर्शन गरेर नाम दाम कमाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। आजको दिनमा तपाईहरुले कतै प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि आफूले गरेका दैनिक काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आत्तिनु चाहिँ हुँदैन, घरिघरि डर र त्रास भने तपाईहरुमा ज्यादा रहन सक्ने समय पनि रहेको छ। यसलाई कन्ट्रोल गर्नुभयो भने नियम र अनुशासनमा रहँदा तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरु समाजसेवी व्यक्तिहरूका लागि कहीँ न कहीँ प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो समय हो भने तपाईहरुले अलिकति गरिब दिनदुखी असहायलाई अलि ज्यादा सहयोग गर्नुपर्छ कि समाजसेवी व्यक्तिले भन्ने खालको समय रहेको छ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले पनि अलिकति सतर्क भएर आफू आफ्ना काममा खटे राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त गर्न सक्ने समय हो। आज तपाईहरुलाई पनि यो फल मिल्न सक्दछ। आज जुझारु कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन तपाईहरुलाई सहज हुन सक्ने समय पनि रहेको छ। मेहनत गर्नुपर्छ। मेहनत गर्दा आँटेको काम बन्न सक्ने सम्भावना ज्यादा रहन्छ। आज अरूको पछाडि बसेर कुरा काट्नेहरूको कुनै पनि आफूले कुरा नसुनिकन आफ्नै काममा लाग्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज शत्रुहरू भने तपाईहरुलाई गिराउनका लागि अलिकति मजबुत हुन सक्दछन्, तर तपाईहरुलाई गिराउन सक्दैनन् भन्ने खालको समय रहेको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। ग्रह गोचरका हिसाबमा आफूले चाहिँ पठन पाठनमा अघि बढ्दै गर्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले हलुका पहेँलो रङको प्रयोग गर्नुभयो भने तपाईहरूमा तनाव उत्पन्न भइरहेको थियो, समस्या उत्पन्न भइरहेको थियो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गर्नुभयो भने राम्रो हुनेछ। नयाँ कामको थालनी गर्दा उत्तर दिशातिरबाट अथवा उत्तर दिशालाई दाहिने बनाएर गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा ज्यादा तपाईहरूले चाहिँ घरायसी काम धन्दा आदिमा खट्ने व्यक्ति हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने पनि राम्रो समय हो। पारिवारिक साथ पनि तपाईहरूलाई केही हदसम्म अन्य दिनभन्दा केही मिल्छ कि भन्ने खालको समय पनि रहेको छ। नआत्तिनुहोला। आज तपाईहरू सरकारी क्षेत्रमा रहने महानुभावहरूलाई पनि नराम्रो समय छैन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, सहयोगी राशि मीन, इष्ट देवता वायु देवता, कार्यसिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुनेछ। आज सोमबार पनि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धननाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ भने अन्य ग्रहहरूको स्थितिलाई विचार गर्दा आजको दिनमा तपाईहरूले दैनिक काम धन्दामा खटिरहँदा सामान्य लाभ प्राप्त गर्न सक्ने समय हो भने आज तपाईहरूले व्यावसायिक जीवन यथावत रहन सक्ने भएका कारणले गर्दा कुनै पनि नयाँ काम कार्यको थालनी गर्नु भने त्यति उचित तपाईहरूका लागि हुँदैन। आज आर्थिक कुनै पनि समस्याहरूलाई हल गर्नका लागि तपाईहरू प्रयत्नरत रहनुपर्ने समय रहेको छ। आज विभिन्न चुनौतीहरूलाई चिर्दै तपाईहरूले काम बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरू धैर्यवान रहनुपर्छ। आजको दिनमा छर छिमेकमा केही असमझदारीहरू थिए भने त्यसलाई तपाईहरूले चाहिँ मिलाउन सक्नुहुनेछ र केही समस्याहरूलाई चाहिँ तपाईहरूले चाहिँ सम्बन्धका समस्याहरू भए अथवा कामका समस्याहरू भए यसलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्ने समय रहेको छ, तर प्रतिस्पर्धामा आफ्नो जित भइहाल्छ भन्न चाहिँ सकिन्न। आजको दिनमा तपाईहरूको दिन चाहिँ अलिकति केही हदसम्म कमजोर हो भन्न मिल्छ। आज वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि अथवा वैदेशिक क्षेत्रबाट चाहिँ तपाईहरूले प्राप्त लाभका लागि केही कामहरू गर्नुहुन्छ भने राम्रो समय तपाईहरूका लागि रहनेछ। आज अनावश्यक यात्राबाट जोगिनु राम्रो हुनेछ। हुन त यात्राको सम्भावित दिन चाहिँ तपाईहरूका लागि हो भन्न मिल्छ। आजको दिनमा आफूले खाने दैनिक खानपानमा पनि विशेष विशेष सुधार गर्नुहोला, नभए स्वास्थ्यमा केही समस्याहरू नआउला भन्न सकिन्न। आजको दिनमा तपाईहरूले चाहिँ आफूले उपचार खर्च आदिमा वृद्धि हुन सक्ने अथवा फजुल साथीभाइ इष्टमित्र आदिको लैलैमा लागेर कतै खर्चमा वृद्धि हुन सक्ने यस्तो समय पनि चलिरहेको अवस्था हो। हजुरहरू जति पनि सरकारी पद ओहदामा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि आफूले गरेका दैनिक काम धन्दामा अलिकति विशेष होस पुर्याउनु होला। कतैबाट आरोप प्रत्यारोपहरू नलाग्ला भन्न चाहिँ सकिन्न। आफूले गल्ती गरिँदैन, भर्सक संयम बनेर राम्रो तरिकाले अगाडि बढ्दाखेरि पनि कसैबाट आफूलाई अलिकति आरोप लाग्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले अलिकति उताउलोपनालाई त्याग गर्नुपर्ने समय पनि रहेको छ। आज तपाईहरूले चाहिँ हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने अशुभतामा कमी आउँछ। धेरै ठुलो समस्या पर्ने थियो भने पनि त्यहाँबाट बच्न सक्नुहुन्छ र तपाईहरूका इप्सित कामनाहरू पनि पुरा हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ कतै व्यवसायका सिलसिलामा यात्रा गर्दै हुनुहुन्छ भने पनि व्यवसायी यात्रीहरूले पनि अलिकति विचार पुर्याउनु पर्ने समय रहेको छ। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना पनि हो भने आजको दिनमा तपाईहरू दण्ड जरिमानामा पर्न सक्ने सम्भावना नकार्न सकिँदैन। यसो भनिरहँदा फेरि आत्तिहाल्ने, डराइहाल्ने काम चाहिँ तपाईहरूले गर्न हुँदैन। आजको दिनमा इष्ट देवी देवताको आशीर्वाद लिनुपर्छ, अग्रज महानुभावहरूको आशीर्वाद लिनुपर्छ, गरिब गुरुबा दीन दुखी आदिलाई तपाईहरूले सहयोग गर्नुपर्छ, उनीहरूलाई सहायता भयो भने उहाँहरूको आशीर्वादबाट पनि तपाईहरुलाई राम्रो हुन सक्ने अवस्थाहरू रहनेछ। विद्यार्थी वर्गका लागि आजको दिन त्यति उत्तम चाहिँ भन्न मिल्दैन। अब यसो भनिरहँदा फेरि तपाईहरुले डर त्रास आफूमा बढाइरहनु पनि राम्रो हुँदैन। आत्मबल र हिम्मत बढाउनुहोला। आजको दिनमा अलिकति कन्ट्रोल गरेर तपाईहरुले चाहिँ आफ्नो ज्ञानलाई चाहिँ आफूसँग भएको सिपलाई चाहिँ प्रयोग गर्ने प्रयत्न गरे राम्रो हुनेछ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो, शुभ दिशा उत्तर। सहयोगी राशि मेष, इष्ट देवता कुबेर भगवान। कार्यसिद्धि मन्त्र ओम कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 40% रहनेछ।
क्याप्रिकन, मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज सोमबार पनि रहेको छ। आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ भने अन्य ग्रहहरूको गोचरको स्थिति विचार गर्दाखेरि आजको दिनमा तपाईहरुको लाभांशमा वृद्धि हुन सक्ने समय रहेको छ। तपाईहरुले आर्थिक स्थितिलाई मजबुत बनाउनका लागि केही प्रयत्न गर्नुहुन्छ, केही प्रयास गर्नुहुन्छ भने तपाईहरु सफल बन्ने समय रहेको छ। कारोबारमा गतिशीलता आउने समय रहेको छ। विपरीत लिङ्गीबाट आवश्यक तपाईहरुलाई साथ सहयोग मिल्न सक्ने समय रहेको छ। प्रेममा उच्च सफलता प्राप्त हुन सक्ने समय रहेको छ। तपाईहरुले हाँके ताकेका काम धन्दामा साथीभाइ इष्टमित्र आदिको साथ र सहयोग मिल्छ भन्ने समय रहेको छ। पठन पाठन आदिका क्षेत्रमा तपाईहरुले अलि बढी ज्यादा सक्रिय रहनुपर्छ। आज तपाईहरुले ज्ञानगुणका क्षेत्रमा अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू अलिक कमजोर रहन्छन्। शत्रुहरूमाथि तपाईहरु विजयी बन्न सक्ने समय रहेको छ। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका आफूले वहन गर्नुपर्ने अवस्था आउन सक्छ। राजनीतिक क्षेत्रमा तपाईहरुको अलिकति भूमिका रहन्छ कि पहिलेदेखि त्यसै क्षेत्रमा रहने महानुभावहरूले अलि लाभ लिन सक्नुहुन्छ कि भन्ने खालको समय रहेको छ। आज तपाईहरूमा चाहिँ केही न केही जोस र जाँगरमा वृद्धि हुने भएका कारणले गर्दा अरूको हितका लागि तपाईहरूले खट्न सक्नुहुन्छ र प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आफ्ना इप्सित कामनाहरू पूरा गर्न सक्ने समय पनि रहेको छ भने तपाईहरूले चाहिँ आजको दिनमा कहीँ न कहीँ अड्किएका काम धन्दा आदिलाई अगाडि बढाउन चाहनुहुन्छ भने पनि राम्रो समय हो भन्न मिल्छ। आज सवारी साधन अथवा अन्य भौतिक सम्पत्तिहरू लाभका लागि कुनै पनि नयाँ चिज वस्तुहरू जोड्नका लागि पनि शुभ समय तपाईहरूका लागि भन्न मिल्छ। आजको दिनमा तपाईहरूका इच्छा आकांक्षा मनोकामनाहरू पूरा हुन सक्ने समय रहेको छ भने रोकिएका कामहरू पनि तपाईहरूले बनाउन सक्ने समय तपाईहरू प्रवास क्षेत्रमा रहनेलाई पनि रहेको छ। स्वदेशमा रहनेका लागि पनि हो भने वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि रोकिएका कामहरूलाई अगाडि बढाउँदा राम्रो हुन्छ। आजको दिनमा केही अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। साथीभाइ इष्टमित्र आदिसँग घुलमिल हुन सक्ने, केही घुमघामका चाहिँ लागि तपाईहरूले चाहिँ योजनाहरू बनाउन सक्ने यस्तो समय पनि तपाईहरूका लागि चल्दैछ। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय हो भन्न मिल्छ। आज पैतृक धन सम्पत्ति आदिको प्रयोग गरेर तपाईहरूले कुनै पनि कामहरू गर्नुहुन्छ भने पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने दाजुभाइ आफन्त इष्टमित्र आदिका कुनै पनि समस्यालाई हल गर्न तपाईहरू खट्नुपर्ने अवस्था आउन सक्छ। आजको दिनमा तपाईहरूले धार्मिक क्षेत्रमा रुचि राख्न सक्ने समय पनि रहेको छ। आफूमा एक प्रकारको एनर्जी बढेको महसुस गर्नुहुनेछ। सकारात्मक सोचको विकास तपाईहरूमा हुन सक्ने समय पनि रहेको छ। तपाईहरूले चाहिँ कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि आजको समय खासै खराब हो भन्न मिल्दैन। तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूका लागि पनि नराम्रो समय होइन। आजको दिनमा सुन्तले रङको प्रयोग गर्दै काम कार्यमा अघि बढ्नुहुन्छ भने केही अशुभ हुने थियो भने पनि अशुभतामा चाहिँ कमी भएर जान्छ र तपाईहरूलाई राम्रो हुन सक्छ। दैनिक कामको थालनी गर्दा पश्चिम दिशातिरबाट, नयाँ कामको थालनी गर्दा उत्तर दिशातिरबाट अथवा उत्तर दिशालाई दाहिने बनाएर गर्नुहुन्छ भने हजुरहरूलाई विशेष राम्रो हुन सक्ने अवस्था रहन्छ। आजको दिनमा तपाईहरू खेलकुद क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि वृष, इष्ट देवता महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज सोमबार पनि रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज अन्य ग्रहहरूको गोचरको स्थितिलाई विचार गर्दाखेरि पनि तपाईहरूको मन शान्त रहन्छ कि भन्ने खालको समय रहेको छ। कतै उथलपुथल भइरहेको थियो, केही तनाव तपाईहरूमा भइरहेको थियो भने यसमा कन्ट्रोल हुन्छ र तपाईहरूले काम गर्दै गर्दाखेरि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। मेहनत र दौडधुप गरेको काममा हजुरहरूलाई सफलता मिल्न सक्छ भन्ने खालको समय रहेको छ। आज मनोरञ्जन वा खेलवाडबाट तपाईहरू टाढा रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। हुन त मनोरञ्जनमै रमाइरहने महानुभावहरूका लागि पनि नराम्रो चाहिँ होइन, तर त्यहाँबाट टाढा रहेर आफ्ना दैनिक काममा खटे चाहिँ तपाईहरूलाई धेरै राम्रो हुन्छ भन्ने खालको समय हो। कडा मेहनत र परिश्रमका कारणले गुमेको प्रतिष्ठा हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। घरायसी समस्याहरूलाई हल गर्नका लागि निकै राम्रो शुभ समय मान्न सकिन्छ। दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिमा उत्पन्न भइरहेका झिना मसिना समस्याहरूको अन्त्य गर्न सक्ने समय पनि रहेको छ। अचल सम्पत्ति आदिको कारोबार गर्दा सामान्य रूपमा फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले हाँके ताकेका कामधन्दा आदिमा साथीभाइ, इष्ट मित्र आदिले पनि साथ दिन सक्छन् भन्ने खालको समय हो। तपाईहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ भने गृहिणी वर्गले घरायसी कामधन्दामा दिलचस्पी राख्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, घरबाट बाहिर रहेर काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले पनि हाँके ताकेका कामबाट लाभ लिन सक्नुहुन्छ। श्रमिक वर्ग जति हुनुहुन्छ, तपाईहरूले श्रमिक वर्गले श्रम गरेर अघि बढ्दै हुनुहुन्छ, अर्को सेवा गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ कुनै पनि काम गर्दाखेरि अलिकति जानकारी भएका व्यक्तिहरूको साथ लिएर अघि बढ्नुहोला। त्यो भयो भने बिग्रन लागेको काम पनि बनाउन सक्नुहुन्छ। तपाईहरूले आलोचनाको शिकार हुनुपर्ने समय पनि होइन। आजको दिनमा तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, तपाईहरूले चाहिँ आफूले आफ्नो व्यवहारलाई सुधार गर्न चाहनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। आजको दिनमा पढ्ने लेख्ने काममा विद्यार्थी वर्गको पनि ध्यान जान सक्छ र तपाईहरूले अरूलाई पछि पारेर अघि बढ्न सक्ने समय चाहिँ हो, तर पहिलेदेखिको मेहनत अनुसार पनि भर पर्ने हुन्छ। अलिकति तपाईहरूमा चाहिँ बलबुतामा वृद्धि भइरहेको छ भने तपाईहरूका लागि निकै राम्रो समय चाहिँ मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले हरियो रङको प्रयोग गर्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। विशेष तपाईहरूमा पनि ऊर्जा आउँछ र तपाईहरूलाई अरूले हेर्ने दृष्टिकोणमा पनि सुधार आउँछ भन्ने स्थिति रहन्छ। हजुरहरूले पनि आजको दिनमा दैनिक कामको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ। होइन तपाईहरूले नयाँ कामकै थालनी गर्नु पर्यो भने पनि उत्तर दिशातिरबाट तपाईहरूले गर्न सक्नुहुन्छ। यसरी अघि बढ्दाखेरि तपाईहरूमा अशुभता हुने थियो भने पनि राम्रो हुन सक्दछ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति घर परिवारका सदस्यहरूसँग घोलमेल हुन सक्ने समय पनि रहेको छ। जति पनि तपाईहरू चाहिँ सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि पनि राम्रो समय हो भन्न मिल्छ। आजको दिनमा तपाईहरूको खानपानमा पनि केही सुधार हुन सक्ने समय रहेको छ। नआत्तिनुहोला, तपाईहरूका इप्सित कामना पूरा हुन सक्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन, इष्ट देवता अन्नपूर्ण माता, कार्यसिद्धि मन्त्र ओम अन्नपूर्णायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुनेछ। आज सोमबार पनि रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा कृष्ण पक्षको चन्द्रमा रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। अन्य ग्रहको गोचरको फल अनुसार आजको दिनमा तपाईहरूमा पनि केही न केही सङ्घर्ष गर्ने शक्तिमा वृद्धि हुन सक्ने समय रहेको छ। आज प्रतिष्ठा प्राप्तिमा केही सङ्घर्ष गर्नुपर्ने समय पनि हजुरहरूका लागि रहेको छ। आज तपाईहरूले चाहिँ कुनै पनि नयाँ महँगो खालका चिजवस्तुहरू जुन पछिसम्म टिक्ने खालका चिजवस्तुहरू किन्ने सोच बनाउनु भएको छ भने केही दिन केही समय पर्खिएको राम्रो हुन्छ। यदि इमर्जेन्सी नै छ भने शुभ समयको विचार गर्नुहोला। राज्य भय तपाईहरूमा रहन सक्ने समय रहेको छ। प्रवास क्षेत्र तपाईहरूका लागि नराम्रो होइन। प्रवास क्षेत्रमा रहने महानुभावहरूले भने आफ्नो मेहनतको फल प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूमा चाहिँ केही न केही आँट र हिम्मतमा वृद्धि हुन्छ। दैनिक काम र व्यवसायबाट सामान्य फाइदा तपाईहरूलाई हुन्छ भन्ने समय रहेको छ। सामाजिक गतिविधिमा तपाईहरू संलग्न रहनुपर्ने समय पनि रहेको छ भने धार्मिक काममा खटिरहने महानुभावहरूका लागि नराम्रो समय होइन। आज अग्रज महानुभावहरूबाट पनि हजुरहरूलाई आशीर्वाद मिल्न सक्ने समय रहेको छ। मेहनत र दौडधुप गरेका कामबाट सफलता प्राप्त हुन सक्ने समय हजुरहरूका लागि पनि रहेको छ भने सामाजिक उत्तरदायित्व बढ्ने समय त हुँदै हो। तपाईहरूमा चाहिँ केही न केही साख कायम रहन्छ, तपाईहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। तर शत्रुहरू पनि उत्तिकै मात्रामा आज वृद्धि हुन्छन् भन्ने खालको समय रहेको छ। आज जिम्मेवारी हात पार्ने मौका मिल्नेछ। आज नेतृत्व गर्नुपर्ने अवस्था आउन सक्छ। कीर्तिमानी काम गरेर चर्चा बटुल्ने समय पनि रहेको छ भने आजको दिनमा तपाईहरूले चाहिँ पहिलेदेखि रोकिएका कामहरूलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि चाहिँ नराम्रो समय होइन। नयाँ कामको थालनी गर्नु चाहिँ त्यति राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा घरायसी काम धन्दामा पनि व्यस्त रहनुपर्ने अवस्था गृहिणी वर्गका लागि रहेको छ। घरायसी काममा खटिरहँदा अलिकति अपजस खेप्नुपर्छ कि अलिकति अरूको भनाइ ज्यादा खानुपर्छ कि भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको छ। आजको दिनमा कतै हजुरहरू यात्रामा निस्कँदै हुनुहुन्छ भने नराम्रो हुने समय चाहिँ होइन, यात्रा नै असफल हुन्छ भन्ने समय होइन, तर अलिकति कहीँ बिचमा समस्याहरू आउँछ कि भन्ने अवस्था चाहिँ रहेको छ। त्यसैले चोटपटकबाट बच्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। अनि आज सरकारी क्षेत्रमा हुनुहुन्छ भने विशेष तपाईहरूले ध्यान दिनुहोला। आफूले काम गर्दै जाँदाखेरि कता कता अल्छीपनामा पनि वृद्धि हुन सक्छ। सरकारी क्षेत्रमा रहने महानुभावहरूलाई चाहिँ अलिकति काहीँ आरोप प्रत्यारोपहरू लाग्न सक्ने, आफूले राम्रो काम अरूका लागि गरिदिए तापनि अलिकति आफैलाई चाहिँ नराम्रो अरूले बनाइदिन सक्ने यस्तो समय तपाईहरूका लागि चल्दैछ। सेतो रङको प्रयोग गरे तपाईहरूका यी विभिन्न अशुभतामा कमी आउँछ। तपाईहरूलाई नराम्रो हुने थियो, समस्या पर्ने थियो भने पनि सानातिना केही छिटपुट समस्या परेर पनि दिन टर्दिन्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले चाहिँ विशेष त उपलब्धिका लागि छुट्टै पहिचान बनाउनका लागि अघि बढ्नुपर्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ कोही न कोही व्यक्तिहरू गरिब गुरुबा आदिलाई सहयोग गर्नुभयो भने, असहायलाई सहयोग गर्नुभयो भने राम्रो हुन्छ। तपाईहरूले चाहिँ धार्मिक क्षेत्रमा रुचि राख्ने समय भएका कारणले गर्दा अग्रज महानुभावहरूबाट आशीर्वाद प्राप्त गर्न सके राम्रो हुन्छ। विद्यार्थी वर्गले चाहिँ आज निकै मेहनत गर्नुपर्छ। मध्यम फलदायी समय तपाईहरूका लागि हो। आज कता कता आफूमा नराम्रो भएको महसुस विद्यार्थी वर्गमा हुनेछ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट, इष्टदेवता पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ।